अब हामी चाहिँ यहाँ रुमबाट निस्किँदैछौँ। यता भाइहरू पनि ड्रेसअप गर्दैछ। अनि यस्तो छ हामी सुत्ने रुम चाहिँ पुरै भत्ताभुङ्ग होइन, सामानहरू यस्तो छ। यता बाथरुमहरू भइहाल्यो गाइजहरू। स्वर्ग हेर्ने हो गाइजहरू, स्वर्ग। तर स्वर्ग चाहिँ होइन है गाइजहरू, यो चाहिँ यो मुस्ताङ। ठ्याक्कै हामी यो मुक्तिनाथभन्दा अलिकति तलपट्टि छौँ है। अहिले बिहान बिहानको मौसम हो यो चाहिँ, ठ्याक्कै 7 बजेको देख्न सक्नुहुन्छ। हे कस्तो बब्बाल, उतापट्टि चाहिँ घाम लागिसकेछ अनि यता चाहिँ ला छैन। एकदम चिसो छ, चिसो छ गाइजहरू मुस्ताङतिर। यतिखेर खासै हिउँ चाहिँ नपरेको रहेछ, खास हिउँ नै खेल्ने भन्ने टाइपले आएको, तर त्यति साह्रो चाहिँ हिउँ नजिक नपरेको रहेछ। ठिक छ, केही छैन। एनिवे अब यही देख्न पाइयो, खुसी लाग्यो। अब एकछिनमा मन्दिर दर्शन गर्न गइन्छ। अनि त्यही हो गाइजहरू, भिडियो अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु है। हेलो गाइज, हामी चाहिँ यहाँबाट मन्दिरतर्फ लाग्यौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब यहाँ चाहिँ यस्तो यस्तो सामानहरू पनि पाइन्छ है। अनि यहाँको चाहिँ कल्चरै हो नि त मुस्ताङको त, यस्तो सामानहरू अनि यस्तो शिलाको ढुङ्गाहरू यस्तो यस्तो यहाँ चाहिँ पाइन्छ है। चाहियो भने सम्पर्क गर्नुहोला गाइजहरू। हिमाल त यहीँ छ, अब हिमालको त के कुरा गर्नु है। यसरी हामी अगाडितर्फ लाग्यौँ। एकदम चिसो छ, देख्न सक्नुहुन्छ गाइजहरू यहाँको दृश्य। यहाँ चाहिँ यस्तो पसलहरू मात्र बढी देखिँदो रहेछ है, देख्न सक्नुहुन्छ यस्तो छ यहाँ बढी। यस्तो घोडाहरू पनि देख्न सकिँदो रहेछ। यो घोडामा चाहिँ मान्छेहरू जानुहुँदो रहेछ माथि चढ्नको लागि है। यस्तो गरेर दाना खुवाइँदो रहेछ मुखमा उहालेर। घोडा आयो गाइजहरू, घोडा बब्बाल। यहाँ जता पनि यहीँको थाङ्का कपडाहरू होइन, यो ढाकाको यस्तो पाइँदो रहेछ गाइजहरू। यतिखेर मुक्तिनाथ मन्दिरको मूलद्वारमा आइसकेका छौँ। यहाँ साथीहरूको फोटो सेसन हुँदैछ, देख्न सक्नुहुन्छ गाइजहरू है। यस्तो छ।
कति टाइम लाग्छ?
लाग्छ माथि नै अझै।
आधा घन्टा लाग्छ कि हो?
लाग्छ। म त अस्ति नै घोडामा गएको छिटो जस्तो लाग्थ्यो।
यहाँबाट घोडा चढ्ने?
कत्रो हेर न भोटेको कुकुर, कत्रो हेर न कुकुर, कत्रो गाइजहरू हेर्नु न। ओहो डेन्जर यार, बाघै जस्तो यार। यति राम्रो बनाएर रहेछ, एकदम खुसी लाग्यो। अनि पहिला आउँदा चाहिँ म घोडामा चढेर गएको थियो, अहिले चाहिँ घोडामा नचढौँ, हिँडेर जाऊँ न। भगवान् मन्दिरमा जाँदाखेरि अलिकति सङ्घर्ष गरेर गयो भने अनि आफूले चिताएको कुराहरू पाइन्छ अरे भन्ने हाम्रो पुरानो किंवदन्ती छ नि त। त्यही भएर म चाहिँ हिँड्दैछु। के हो यति हिँड्दा पनि स्या स्या भएछ। हामी त्यत्रो गाउँमा चामलको बोरा बोकेर टेकमुरी धान बोकेर हिँड्दा
नि है।
केही हुन्थेन। यहाँ त अलि अक्सिजन नपुगेर होला सायद। एनिवे केही छैन, अब बिस्तारै गइन्छ। त्यही हो गाइजहरू, यता हिमाल देख्न सक्नुहुन्छ है।
कस्तो भयो?
गाह्रो भएछ।
गाह्रो भएछ। जे भयो भने फिलिङ्स चाहिँ ह्याप्पी छ नि, जे भयो भने यहाँ आउनु पाइयो है भाइ, फिलिङ्स ह्याप्पी छ होइन? ल
म मात्रै हो कि सबै भइरहेछ
देख्न सक्नुहुन्छ यतापट्टिको यो हिमालको दृश्य। उतापट्टि चाहिँ एकदम सुन्दर घाम लगाइसकेको छ।
देख्नुहुन्छ।
अनि हेर्नु न, अब बिस्तारी त्यो घामलाई पनि अब यता तान्नुपर्छ।
हेर यहाँ हात कति कालो भइसक्यो।
अब प्रकाश जता जान्छ त्यतै प्रकाश पनि आउनु पर्यो नि त, होइन त गाइजहरू? के के हो र? त्यही त गाइजहरू, अब जानुपर्छ। एउटा कुरा गाइजहरूलाई देखाउँछु, यो मान्छेहरूले यसरी ढुङ्गा राख्नुभएको छ नि, किन राख्नुभएको हो तपाईँहरूले कमेन्ट गर्नु होला। मैले बुझेको चाहिँ हामी पछि अब मरिसकेपछि स्वर्गमा चाहिँ हाम्रो घर होस् भनेर चाहिँ यसरी राख्ने चलन छ अरे भन्ने बुझेको मैले चाहिँ। के के हो र गाइजहरू, यहाँ पुरै यस्तो राख्नु हुँदो रहेछ। यस्तो छ,
अघि नजिक देखेर नसक्यो नि रहेछ भेट्न हामी है।
देख्न सक्नुहुन्छ यहाँबाट हिमालको दृश्य है गाइजहरू। यतापट्टि चाहिँ घाम लागेको छैन, उतापट्टि चाहिँ घाम लागेको भएर चाहिँ कस्तो के यताको चाहिँ अँध्यारो उताको उज्यालो आइरहेछ, उसको बढी उज्यालो भयो नि त फोकस, त्यसले गर्दा चाहिँ राम्रो भ्यू देखाउन सकिनँ। अहिले घाम लाग्छ, राम्रो आउँछ होला, देखाउँछु ल। ए गाइजहरू, मेरो यसपालि चाहिँ दुईचोटि हुन्छ गाइजहरू। फर्स्ट टाइम नै आएको थियो, यो चाहिँ सेकेन्ड टाइम हो। अब गाइजहरू अगाडि हिँडिराखेको छ। अब चिसो बेसकेरी छ गाइजहरू, त्यही हो। अब नुहाउन सकिन्छ कि सकिन्न, नसके अनि मुखसुख धोएर भने नि आउनुपर्छ होइन।
ओ एकदम ठिक छ त।
सके नुहाउने भाइ होइन, नसके यसरी मुख धोइदिने आइदिने।
यस ब्लगर।
गाइजहरू हामी फेरि अर्को दोस्रो मूलद्वारमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो घुमाउने कुरो रहेछ, यो पनि घुमाउँछु म। जय मुक्तिनाथ। ल ल, यसरी म भित्र प्रवेश गर्दैछु। दर्शन भगवान भनेर हजुरको शरणमा छु म। जय मुक्तिनाथ भन्दै अगाडि हिँडेको छु है। देख्न सक्नुहुन्छ यस्तो छ यहाँको चाहिँ। जय श्री मुक्तिनाथ। मुक्तिनाथ मुक्ति क्षेत्र नेपालको गण्डकी प्रदेश मुस्ताङ जिल्लाको बीच भागमा अवस्थित एक पवित्र तीर्थस्थल हो। मुक्तिनाथ कागबेनी, दामोदर कुण्ड, विष्णुकुण्ड, शालग्राम, कालीगण्डकी, नीलगिरी र धौलागिरी हिमालले मुक्ति क्षेत्रको महत्त्व बोकेका छन्। पौराणिक रूपमा भगवान। यहाँ चाहिँ पुरै रुखहरूको सुकेको अवस्था छ। यहाँ चाहिँ त्यस्तो हरियाली चाहिँ केही देखेको छैन। यो धुपीहरूको रुख चाहिँ देखिँदो रहेछ, देख्न सक्नुहुन्छ। एकदम जति माथि आयो त्यति एकदम हौसला बढेको छ। सायद यो भगवानको शक्ति मिलेर होला। एकदम खुसी पनि, बढी खुसी भएको पनि छु। अनि त्यही हो, एउटा ड्रिम थियो मेरो गाइज, बाइकमा चाहिँ म एकचोटि मुक्तिनाथ आउन पाए हुन्थ्यो भन्ने मेरो ड्रिम थियो। अब त्यो पनि आज पुरा हुने भयो। घन्टी पनि बजाउन पर्यो यहाँ चाहिँ। अनि त्यही हो गाइजहरू, तपाईँहरूको नि ड्रिम छ भने आउँदा हुन्छ, एकचोटि आउन पर्ने ठाउँ छ। आफ्नै नेपालको यति सौन्दर्य धार्मिक स्थल हो यो चाहिँ। आउनुपर्छ एकचोटि मिलाएर आउनु होला भन्न चाहन्छु सबैलाई।
यतिखेर पनि आउनुभयो भने खासै त्यति चिसो चाहिँ देखिनँ है मैले गाइजहरू, त्यति धेरै एकदम बाफ रे बाफ भयङ्कर भन्ने चाहिँ देखिनँ मैले चाहिँ। अनि त्यही भएर चाहिँ ठिक्क दर्शन गरेर फर्किन चाहिँ सकिन्छ। त्यही हो गाइजहरू। वा, अब म करिब करिब मन्दिरको छेउतिर आइसकेको छु। यहाँ चाहिँ घन्टी पुरै यसरी घन्टी बजाउन पाइँदो रहेछ। अहिले त घन्टी पनि देशमा घन्टी नै बज्छ होला, यहाँ मुक्तिनाथ पनि घन्टी नैबाट सुरु गरेँ मैले। ल,